आज चाहिँ हाम्रो इन्द्र दाईको घरमा आउँदैछन् हाम्रो व्यवसायी इन्द्र दाई, ब्यास 1 निर्मल नगरको व्यवसायी दाई। उहाँको घरमा चाहिँ आँप यसरी फलाउनु भएको छ। उहाँले चाहिँ रहर लाग्दो आँप। ल तपाईँहरू पनि खानु पऱ्यो भने सम्पर्क गर्नुहोला।
पाकेको
यसरी लटरम्मै फलेको छ। यो आँप चाहिँ रुख कटार जस्तो यसरी हाँगाबाट निस्किएर फलिरहेको छ। यी अचम्मकै एकदम फल्दो रहेछ। उहाँले यो फलाएको देख्दा चाहिँ धेरै धेरै रोपौँ जस्तो लाग्यो।
यतापट्टि
यसरी भित्रभित्र फल्दो रहेछ, अचम्मै लाग्दो। धेरै राम्रो आँप लगाउनु भएको रहेछ। यदि तपाईँहरूलाई ग्रिल सम्बन्धी सामग्रीहरू चाहिएमा सम्पर्क गर्न सक्नुहुन्छ। आफूलाई चाहिँ खाने पुग्ने गरेर फलेको छ। ल हेर्नुहोस्, तपाईँहरू पनि यसरी फलाउनु होला।
बेला
यी बेलौती, ए हाम्रो दाइले के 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 सबै कुरो फलफुल चाहिँ लगाउनु भएको छ।
यो सलिफा, यो सलिफा यहाँ छ।
हेर्नु त कसरी फलेको, कति ठुल्ठुलो। यो पाक्ने बेलासम्म त 2 किलोको हुन्छ जस्तो लाग्छ। तपाईँहरू पनि बस्ने झोलुङ्गो चाहिएमा यी यहाँ आएर इन्द्र दाइलाई सम्पर्क गर्नु होला। यो चाहिँ के हो दाइ?
यो चाहिँ सलिफा, यो सलिफा हो।
यो सलिफा
यो अहिले यो वर्ष चाहिँ एउटा मात्रै फलेको, यो अर्को वर्ष चाहिँ अब अलि राम्रै फल्ला जस्तो लाग्यो। यो दाना यस्तो हुन्छ यो सलिफाको। एउटा यहाँ सलिफा छ, यो यत्रो यत्रो हुन्छ है, लगभग पनि यत्रो यत्रो हुन्छ।
कत्रो कत्रो हुन्छ यो, कत्रो कत्रो देखाउनु, कत्रो कत्रो।
यो एक पाउ 300 ग्राम जतिको लगभग हुन्छ। यो पाकेर खाँदाखेरि यहाँ भित्र सेतो हुन्छ। उसको चाहिँ गेडा चाहिँ जस्तै भनौँ न एउटा खल्लुक हुन्थ्यो नि जुन हामीले खाइन्थ्यो पहिला सानोमा, भित्रको गेडा चाहिँ त्यही खल्लुकै जस्तो हुन्छ यो। अनि यो चाहिँ माल्डा भन्ने आँप हो। यो चाहिँ लहरे आँप हो। मलाई चाहिँ चम्सुर भनेर दिएको, तर चम्सुर हो कि के हो भन्ने कुरो चाहिँ अलि मैले चाहिँ हेक्का राखेन, तर खानालाई यो पनि मिठै छ। तर योभन्दा धेरै मिठो चाहिँ यो आँप छ। यो
अनि तपाईँको उद्योगमा चाहिँ के के सुविधा छ तपाईँलाई कामको लागि चाहिँ?
मेरो अब उद्योगमा चाहिँ अब मेटल उद्योग, ऋषिराम मेटल उद्योग हो। यसमा चाहिँ हजुरको चाहिँ के अरे ग्रिल, सटर, चेन गेट लगायत होइन ट्रसहरू, स्टिलको रेलिङ अनि सबै नै चिजहरू बन्छ यहाँ। जस्तै रेडिमेड झुलाहरूदेखिबाट लिएर, रेडिमेड झुलादेखिबाट लिएर अनि यहाँ घर निर्माण सम्बन्धी फलामको सबै आइटमहरू चाहिँ हाम्रो यहाँ चाहिँ एकदमै उपलब्ध हुन्छ सुपथ मूल्यमा एकदम मिलाएर। हाम्रो यो लोकल भाले,
कसरी केजीको यो यत्रो ठुलो
यो केजीको चाहिँ यो लोकल चाहिँ हाम्रो एक सय के अरे 1000 रुपियाँ किलो छ लोकल कुखुरो, प्योर लोकल हो।
हिरा जत्रै?
त्यसरी यसरी छोडेर खुल्ला तरिकाले हामीले चाहिँ पालेको हुन्छौँ। झुलाहरू चाहिएमा होइन, अब गमला स्ट्यान्डदेखिबाट लिएर सबै कुराहरू चाहिँ अर्डर मुताबिक हामीले चाहिँ यहाँ बनाएर होम डेलिभरीको सुविधा चाहिँ हाम्रो हुन्छ यहाँ। अब चाहिएको सामान चाहिएमा चाहिँ सम्पर्क गर्नुहोला। यो ब्यासेक निर्मल स्कुलको ठ्याक्क तल्लो खन्ना बेलबास जाने बाटोमा। अनि लोकल कुखुरा चाहिएमा चाहिँ सम्पर्क गर्दा हुन्छ।
ल सबैलाई चाहिँ यहाँ दाइलाई चाहिँ व्यापारमा चाहिँ सहयोग गर्नुहुनको लागि खरिद गरी सहयोग गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई चाहिँ सेवा गर्ने अवसर दिनुहोला। हाम्रो व्यवसायी दाइलाई, ग्रिल व्यवसायी इन्द्र मल्ल दाइलाई सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दै हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।